प्रदेश विशेषमा आज हामीसँग हुनेछन् पुष्पलाल राजमार्ग अन्तर्गतका पुल बनाउने जिम्मा लिएको कम्पनी नै बेपत्ता, 9 वर्षसम्म नयाँ पुल नबन्दा जोखिम। चितवनलाई जैविक विविधता तथा वन्यजन्तुको पर्यटकीय राजधानी घोषणाको तयारी, 18औं हात्ती महोत्सवमा औपचारिक घोषणा गरिने। चिसो बढेसँगै हिमाली क्षेत्रका माथिल्लो भेगका अधिकांश तल्लो क्षेत्रमा झरे, बस्ती सुनसान। र संखुवासभा र भोजपुरमा रुद्राक्षको मूल्य र व्यापार घट्यो, प्राकृतिक रूप बिगारेकाले बजार बिग्रियो। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक जुम्लाको चन्दननाथ मन्दिर परिसरमा कंक्रिटले बनाइएका संरचना भत्काइयो लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। उमागौरी कृषि सहकारी संस्था ठगी प्रकरणमा संलग्नहरूको प्रहरीले खोजी कार्य तीव्र पारेको छ। यसैबीच जिल्ला अदालत मोरङले सहकारीका सञ्चालक सदस्य रोशन राजवंशीलाई पूर्वपक्षका लागि थुनामा पठाएको छ। उहाँ धनपालथान गाउँपालिका 4 का पूर्व वडाध्यक्ष हुनुहुन्छ। मङ्सिर 27 गते संघीय संसदको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइराला सहित 26 जना विरुद्ध जिल्ला अदालत मोरङमा मुद्दा दायर भएको थियो। दोलखाको मुख्य पर्यटकीय क्षेत्र रोलबालिङ उपत्यकामा चिसो बढेपछि स्थानीय व्यवसायीले 3 महिनाका लागि होटल बन्द गरेर तलतिर झरेका छन्। मङ्सिर अन्तिमबाट फागुनसम्मका लागि जाडो छल्ने होटल व्यवसायी तलतिर झरेपछि रोलबालिङ क्षेत्र सुनसान बनेको हो। हिउँदका 4 महिना हिउँले ढाकिने रोलबालिङ क्षेत्रको र बेदिङका होटल व्यवसायी जाडो छल्न तलतिर झर्ने गरेको होटल व्यवसायी दावा छिरिङ शेर्पाले जानकारी दिनुभयो। पाँचथरको फिदिममा आयोजित 3 दिने निशुल्क आँखा शिविरमा 1409 जना बिरामी लाभान्वित भएका छन्। शिविरमा पाँचथर र तेह्रथुम जिल्लाका नागरिकले सेवा लिएका हुन्। शिविरमा 120 जनाका आँखाको शल्यक्रिया गरिएको थियो भने 700 भन्दा धेरैलाई निशुल्क चस्मा र औषधि वितरण गरिएको छ। फिदिम नगरपालिकाको आर्थिक सहयोगमा जिल्लाको स्वयंसेवी संस्था हेल्प टुगेदर फाउन्डेसनले पाँचथर जिल्ला अस्पतालमा 3 दिने आँखा शिविर आयोजना गरेको थियो। बुटवलमा लगानी लुम्बिनीमा समृद्धि देशमा भन्ने मूल नारासहित बुधबारदेखि औद्योगिक व्यापार मेला हुँदैछ। बुटवल उद्योग वाणिज्य सङ्घ रूपन्देहीको आयोजना तथा बुटवल उपमहानगरपालिका र नेपाल उद्योग वाणिज्य महासङ्घको संरक्षकत्वमा बुटवल मण्डपमा औद्योगिक व्यापार मेला हुन लागेको हो। औद्योगिक उत्पादनको प्रवर्धन, कृषि पर्यटनको प्रवर्धन तथा व्यावसायीकरणका लागि मेलामा छुट्टा छुट्टै 10वटा पेभिलियन रहनेछन्। झापाको डोमालाल राजवंशी रङ्गशालामा जारी प्रथम झापा कप फुटबल प्रतियोगितामा सलहेश युवा क्लब सिराहाले त्रिभुवन आर्मी फुटबल क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै सेमी फाइनल प्रवेश गरेको छ। सलहेश युवा क्लबका अभि लामा र आदित्य शाक्यले गोल गरेका थिए। दोस्रो हाफमा आर्मीले आक्रमणको प्रयास तीव्र बनाए पनि गोल गर्न नसक्दा हार बेहोर्नु पर्यो। हामीसँग बाँकी नै छन्। जुम्लाको चन्दननाथ मन्दिर परिसरमा कंक्रिटले बनाइएका संरचना भत्काइयो, मौलिक संस्कृतिको विवाह मण्डप बनाइने। र चिसो बढेसँगै हिमाली जिल्लाका माथिल्लो भेगका अधिकांश तल्लो क्षेत्रमा झरे, बस्ती सुनसान।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। गएको असोजमा बीपी राजमार्ग बाढीले बगाएपछि वैकल्पिक सडकका रूपमा पुष्पलाल राजमार्ग प्रयोगमा आयो। तर यही राजमार्गको लामा सागु जिरी सडक खण्डमा पर्ने दोलखाको तामाकोशी र सिन्धुपाल्चोकको सुनकोशी मोटरेबल पुल निकै पुरानो भएर भारवहन कमजोर बनेको छ। पुरानो पुल विस्थापन गर्न 9 वर्ष अघि नयाँ पुल निर्माणको ठेक्का लाग्यो। निर्माणको जिम्मा लिएको कम्पनी बेपत्ता बनेपछि वैकल्पिक सडकका रूपमा प्रयोगमा आउने यो राजमार्गका पुलहरूमा जोखिम बढ्दै गएको छ।
दोलखालाई तराई र सङ्घीय राजधानी काठमाडौँसँग जोड्ने लाइफलाइन दुईवटा निर्माणाधीन मोटरवेल पुल नबन्दा 40 वर्ष अघिको भार वहन क्षमता कमजोर बनेको पुलबाटै सवारी आवाजात गरिरहेका छन्। बीपी राजमार्ग गएको असोजमा बाढीले बगाएपछि यही राजमार्ग वैकल्पिक रूपमा प्रयोगमा आयो। प्रत्येक दिन 1000 भन्दा बढी सवारीले यही राजमार्ग प्रयोग गरे। 40 वर्ष पुरानो पुल विस्थापन गर्न नयाँ पुल निर्माणको ठेक्का लागेको 9 वर्ष बित्दा पनि राजमार्गकै दुईवटा निर्माणाधीन मोटरेबल पुल अलपत्र छ।
ठेक्का लागेको पनि 8 वर्ष बितिसकेको छ दुवै पुलहरूको, अहिलेसम्म त्यो बन्न सकिरहेको छैन। एउटा त अब डबल गाडीहरू पास हुने अवस्था छैन, अर्को चाहिँ त्यहाँ कमसेकम पनि 10-12 टनको 15 टन बोकेर जाने गाडीहरू पनि त्यो गाडी क्रस हुन्छ कि हुँदैन भन्ने खालको अवस्था छ। अब र यो एउटा हिसाबले त सुरक्षाको हिसाबले पनि त्यो एकदमै थ्रेट भयो। र अहिले इनकेस त्यो पुलमा केही समस्या भइहाल्यो भनेदेखि चाहिँ फेरि पनि जिल्ला चाहिँ एउटा यो अर्को जिल्लासँग जोडिने विषयबाटै टाढा हुने अवस्था छ।
धेरै वर्ष भइसक्दाखेरि त्यो नयाँ बन्ने पुलहरूको लागि चाहिँ छिटै पहल गरिदिनु भनेर भने पनि थियौँ र त्यसको टेस्ट पनि गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अब यहाँबाट हिँड्ने ठुल्ठुलो अब सवारी साधनहरूको लागि पनि सुरक्षित हुन्छ भन्ने हिसाबले त्यो कुरा गरेका थियौँ। उहाँहरूले पनि पोजिटिभ रूपमा चाहिँ एन्सर दिनुभएको थियो, अब कारवाही गर्ने कि नयाँ पुल अगाडि बढाउने भन्ने कुराहरूमा चाहिँ छलफल भएको थियो।
दुई दशक अघिका दुवै पुरानो मोटरवेल पुल विस्थापन गर्न 2073 सालमा 20 करोडमा ठेक्का लागेको थियो। तर पुल नबन्दा पुरानै पुलबाट यात्रुवाहक र भारवाहक सवारी साधन जोखिम मोलेर आउजाउ गरिरहेका छन्। सडक विभागको पुल महाशाखाले लगाएको ठेक्काको दुवै पुलको जिम्मा नीलगिरी नेसनल जेबी कम्पनीले लिएको थियो। तर उक्त कम्पनीले तामाकोशीमा जीप उठाएर अलपत्र अवस्थामा छोडेको छ भने सुनकोशीमा कामै सुरु गरेको छैन।
सुनकोशी पुलमा चाहिँ मुआब्जाको विवाद रहेको कारणले गर्दा स्थानीयले कामै गर्न नदिएको अवस्था, सो सम्बन्धी क्याबिनेट डिसिजन भइ पनि सकेको, सरकारले निर्णय पनि गरिसकेको, तर निर्णय गर्दाखेरि र बजेटिङ गर्दाखेरिमा ग्याप भएको कारणले हो कि लगभग त्यस्तै कारणले गर्दा यो आर्थिक वर्षमा एलएमबिएस इन्ट्री हुन नसकेको। तामाकोशी पुलको हकमा चाहिँ आरसिसी ब्रिजको दुवैतिरको फाउन्डेसन सकिएको, यो हाम्रो आर्च ब्रिज, हाम्रो मुगलिङमा भएको ब्रिज जस्तै आर्च ब्रिजको सुपर स्ट्रक्चर छ यसमा। अब यसमा चाहिँ निर्माण व्यवसायीले चाहिँ पर्फर्म गर्न नसकेको अवस्था हो।
पुल अलपत्र पार्ने निर्माण कम्पनीको अघिल्लो वर्ष नै ठेक्का तोड्ने प्रक्रिया अघि बढेको भने पनि अझैसम्म कार्यान्वयन हुन सकेको छैन। अलपत्र परेका निर्माणाधीन पुलका विषयमा पुल महाशाखाले निर्णय नलिँदा निर्माणको काम थप अन्यलमा परेको छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
चितवनलाई जैविक विविधता तथा वन्यजन्तुको पर्यटकीय राजधानी घोषणा गरिने भएको छ। क्षेत्रीय होटल सङ्घ नेपाल चितवनको आयोजनामा यही पुस 11 गतेदेखि सौराहामा सुरु हुन लागेको 18औं हात्ती महोत्सव तथा पर्यटन महोत्सवको अवसर पारेर चितवनलाई जैविक विविधता तथा वन्यजन्तुको पर्यटकीय राजधानी घोषणा गर्न लागि हो। महोत्सव उद्घाटन गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले वन्यजन्तुको पर्यटकीय राजधानी घोषणा हुनेछ।
अब हाम्रो पहिलो दिन चाहिँ हामीले जैविक विविधता तथा पर्यटनको राजधानी घोषणा गर्ने हामी प्रयास चाहिँ हामीले राखेका गरेका छौँ। त्यस्तै गरेर दोस्रो हात्ती सिँगार प्रतियोगिता, वनभोज कार्यक्रम, हात्ती मैत्री फुटबल पेनाल्टी प्रतियोगिता, हात्ती मैत्री म्युजिकल वाक, हात्ती स्वास्थ्य शिविर, पालिका स्तरीय डुङ्गा प्रतियोगिता, स्वदेशी तथा विदेशी टुर एन्ड ट्राभल एजेन्सीसँग B2B गोष्ठी।
स्वदेशी तथा विदेशी पर्यटकहरू चितवन राष्ट्रिय निकुञ्ज र सामुदायिक वनहरूमा वन्यजन्तु अवलोकनकै लागि चितवन आउने गरेका छन्। पर्यटक आवागमन वृद्धि गर्न सङ्घले हरेक वर्ष चितवन हात्ती तथा पर्यटन महोत्सव गर्दै आइरहेको छ। 2055 सालदेखि सुरु भएको यस महोत्सवकै कारण हरेक वर्ष 25 देखि 30% पर्यटकहरूको आवागमन वृद्धि हुने गरेको सङ्घका अध्यक्ष गङ्गा गिरीले जानकारी दिनुभयो। व्यवसायीहरूले महोत्सव अवधिमा सौराहा घुम्न आउने पर्यटकहरूलाई पुस 10 देखि 16 गतेसम्म होटल तथा रेस्टुरेन्टमा खाना तथा आवासमा 10% छुट घोषणा गरेका छन्। सङ्घमा आबद्ध होटल तथा रेस्टुरेन्टहरूले यो छुट दिनेछन्। महोत्सवमा हात्ती श्रृङ्गार प्रतियोगिता, हात्ती वनभोज, हात्ती मैत्री फुटबल पेनाल्टी सुटआउट प्रतियोगिता, हात्ती मैत्री म्युजिकल वाक, हात्तीको स्वास्थ्य परीक्षण शिविर, पालिका स्तरीय डुङ्गा दौड प्रतियोगिता लगायतका खेलहरू हुनेछ। बिहान 11 बजेदेखि साँझ 5 बजेसम्म रत्ननगर 7 बाघमारा मध्यवर्ती सामुदायिक वनको चौरमा हुने महोत्सवमा राष्ट्रिय तथा स्थानीय कलाकारहरूको सांस्कृतिक प्रस्तुति समेत रहनेछ।
हिमाली जिल्लामा चिसो बढेसँगै माथिल्लो भेगका अधिकांश चिसो छल्न तल झर्न थालेका छन्। ताप्लेजुङका फक्ताङलुङ, मिकुवा खोला, सिरिजङ्गा गाउँपालिकाको माथिल्लो क्षेत्रका बासिन्दा वर्षेनी हिउँदमा बस्ती छोडेर तल ओर्लन्छन्। अधिक चिसो हुने क्षेत्रका बासिन्दा यति बेला चिसो छल्न घरमा तालचा लगाएर 3 महिनाका लागि बस्ती छाडेका छन्।
फक्ताङलुङ गाउँपालिका 6 लेलेप घुन्साका लाक्पा दोर्जी शेर्पा पशु चौपाए धपाउँदै ओह्रालिनु भएको छ। घुन्सा आधारभूत विद्यालयमा कक्षा 6 मा अध्ययनरत पासाङ याङ्की भुटिया पनि हिउँदे छुट्टीमा तल घरतिर लाग्नु भएको छ। चिसो बिदाका लागि हिँडेको उहाँले अबको 3 महिना बाबुआमालाई काम सघाउँदै घरमै पढेर बिताउनुहुनेछ। अरू मानिस कोही दार्जिलिङ कोही काठमाडौँतिर जान्छन् र जाडो छल्छन्।
हामी 3 महिनाको छुट्टी छ, 3 महिनाको छुट्टीदेखि आउँछौँ। घरमा गएपछि चाहिँ काम गर्यो, खानाहरू बनायो, आमा बुवाहरूलाई सघायो, अनि दाजुहरूसँग कता कता काममा गयो।
दार्जिलिङ जान्छ, काठमाडौँ जान्छ। अब त्यहाँ हिल्सामा चिसो ठाउँमा बसेर पनि त्यति काम छैन।
3100 मिटर उचाइका अरू बस्तीका मानिसहरू 12 महिना बस्न सक्छन्, तर वरिपरि पहाडले घेरिएको यो बस्तीमा भने बाक्लो हिउँ पर्ने भएकाले पुरै समय बस्न कठिन हुन्छ। त्यतिबेला हरेकले घरमा तालचा लगाउँछन् र त्यही तालचालाई घर जिम्मा लगाएर हिँड्छन्। प्रहरी चौकी नियमित बस्ने भएकाले त्यसको आड पनि उनीहरूलाई हुन्छ। कुनै वर्ष केही परिवार भने गाउँमै बसेको पनि पाइएको छ। चौरी लगायतका पशु चौपाए पनि यति बेला औल झर्छन्।
माथि रोनाक बेस क्याम्पदेखि सबै मान्छेहरू पनि अहिले आइसकेका छ। अब उनीहरू होटेल बन्द गरिसकेका छ र अब उनीहरू यहाँबाट चाहिँ हिउँदको लागि पुस माघ 2 महिना टोटली बस्छ र फागुन 15 गतेतिर लगभग सबै होटेलहरू चाहिँ फर्किन्छ।
टन्नै नै पर्छ हिउँ त, कन्टिन्यू पर्छ। पुस लागेपछि त हिउँ झर्नु पानी पर्दैन, एकैचोटि धुम्मै हिउँ झरिहाल्छ।
1,20,000 जनसङ्ख्या रहेको ताप्चुङका फक्तालुङ, मेक्वाखोला, सिरिजङ्गा गाउँपालिकाको माथिल्लो क्षेत्रका बासिन्दालाई चिसोले औल झार्ने गरेको छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। चिनिया व्यापारीले थेप्चो पारेको रुद्राक्ष मन पराउँछन् भने भारतीयले चाहिँ साबिकै रुद्राक्ष रुचाउँछन्। दुई देशका व्यापारीको फरक रुचिले संखुवासभाका रुद्राक्ष उत्पादकलाई विभाजित गरेको मात्र छैन, रुद्राक्षको मूल्यमै असर समेत परेको छ। त्यसो त प्राकृतिक रूप बिगारेका कारण संखुवासभा र भोजपुरमा रुद्राक्षको मूल्य र व्यापार दुवै घट्दै गइरहेको छ।
विगतका वर्षमा चिनिया व्यापारीहरूले थेप्चो रुद्राक्ष मन पराएपछि संखुवासभा र भोजपुरका विभिन्न गाउँमा क्लिप प्रयोग गरेर रुद्राक्ष थेप्चो पारियो। व्यवसायीले पनि यो वर्ष झण्डै 30 लाख दानामा क्लिप लगाए पनि चाइनिज व्यापारीले मूल्य नदिएपछि असर परेको छ। क्लिप लगाएको रुद्राक्षको मूल्य 50% भन्दा धेरै घटेको छ।
राम्रो दाना बन्दा बन्दै पनि चिनियाहरूले चाहिँ हामीसँग चाहिँ 80% घटाएर, 60को 80% घटाएर चाहिँ त्यतिमा लगभग 10-15 रुपियाँमा चाहिँ हाम्रो रुद्राक्ष, क्लिपवाला रुद्राक्ष चाहिँ एक पिस खरिद गर्दैछन्।
रुद्राक्षमा लगाइने प्लास्टिकको क्लिप चाइनाबाट ल्याउँदा र रुद्राक्षको बोटमा लगाउँदासम्म एउटाको मूल्य करिब 60 रुपैयाँ पर्छ। क्लिप बेचेका चाइनिज व्यापारीले मूल्य नदिएपछि दानाको मूल्य घटेको छ। भारतीय व्यापारीले भने प्राकृतिक स्वरूपकै रुद्राक्ष मन पराउँछन्।
चाइनामा यो चिल्लो थेप्चो रुद्राक्षको माग बढ्यो, तपाईहरुको चाहिँ धेरैभन्दा धेरै हामीले प्रशस्त तपाईहरुको रुद्राक्ष हामीले चाहिँ लगिदिन्छौँ, तपाईहरुले लगाउनुहोस् भनेर सुरुमा सल्लाह दिए र पछि उहाँहरूले क्लिप र चाहिँ औषधिहरू चाहिँ धेरै ठुलो परिमाणमा नेपाली कृषक रुद्राक्ष व्यापारीहरूलाई बेच्नुभयो र चाहिँ यहाँका व्यापारी कृषकहरूले चाइनिजले भनेअनुसारले नै लगाए र दाना उत्पादन गरे र पछि आएर तिनै चिनिया व्यापारीहरूले चाहिँ यो रुद्राक्ष चाहिँ तपाईको अप्राकृतिक भयो, अब यसको चाइनामा भ्यालु छैन, चाहिँ यसको गुणस्तर घटेर गयो भनेर अहिले रुद्राक्ष नलगिदिएपछि धेरै परिमाणमा जाने रुद्राक्ष अहिले नलगिदिएपछि नेपाली कृषकहरू व्यवसायीहरू अहिले मार्कामा परेका छन्।
क्लिप लाउने दाना राम्रो प्रजातिको पनि भएन। नराम्रो दानाहरूमा चाहिँ धेरै क्लिप हानेको कारणले पनि भाउ घटेको हो। त्यसमा अहिले पनि क्लिप हान्दा के चाहिँ फाइदा छ भने हुसिङ प्रजातिको, कण्ठे प्रजातिको दानालाई मिलाएर हान्नु सक्यो भने चाहिँ 400-500 रुपियाँ गोटाले चाहिँ बिक्री हुँदा घाटा छैन कृषकलाई।
प्राकृतिक रूप बिगारेका कारण संखुवासभा र भोजपुरमा रुद्राक्षको मूल्य घट्दै गइरहेको छ। संखुवासभामा वार्षिक अर्ब रुपैयाँ भन्दा बढीको रुद्राक्ष किनबेच हुने गरेको व्यवसायीहरू बताउँछन्। केही वर्ष यता 4, 5 र 6 मुखेको रुद्राक्ष माग अत्याधिक बढेको छ। भोजपुरको दिङ्ला क्षेत्र र संखुवासभामा फलेको एउटा रुद्राक्ष 50 लाखसम्ममा बिक्री हुने गरेको छ। संखुवासभाबाट भारत र चिनिया बजारमा अर्बौं मूल्यको रुद्राक्ष बिक्री हुने गरे पनि यकिन तथ्याङ्क भन्ने कसैले राखेका छैनन्। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, संखुवासभा।
जुम्लाको प्रसिद्ध चन्दननाथ भैरवनाथ मन्दिरमा परम्परागत मौलिक स्वरूपलाई चुनौती दिने गरी विवाह मण्डप बनाइएको थियो। 3 वर्ष अघि बनेको सो मण्डपमा यतिखेर डोजर चलाइएको छ। किन बनाइयो र किन भत्काइयो भन्ने नबुझेका स्थानीय भने मन्दिरमा भइरहेका गतिविधिप्रति असन्तुष्ट छन्।
जुम्लाको चन्दनाथ भैरवनाथ मन्दिर परिसरमा बनेको विवाह मण्डप गुठी समितिले नै डोजर लगाएर भत्कायो। बनेको 3 वर्षमै भत्काउनु थियो भने किन यत्रो खर्च गरेर मण्डप बनाइयो भन्ने कुरासँग स्थानीय खुसी छैनन्। चन्दनाथ भैरवनाथ गुठी व्यवस्थापन समितिले पुरातत्व विभागको परिपत्रका आधारमा मण्डप भत्काइएको बताएको छ। मन्दिर परिसरमा कंक्रिटले बनेको आधुनिक संरचना मापदण्ड विपरीत भएको पुरातत्वको ठहर छ।
मण्डप भत्काएको धारणामा त मेरो चाहिँ यसको घोर विरोध छ, किनकि पुरातत्वको नाममा यदि पुरातात्विक नै बनाउने हो भने मन्दिरको हनुमान मन्दिर पनि सिमेन्टले प्रयोग भएर आधुनिक भएको छ। भैरवनाथ मन्दिर त पनि अहिले 4-5 वर्ष भयो टायल र सिमेन्ट राखिएको छ, त्यो पनि भत्काउनु पर्थ्यो। र मन्दिरको वरिपरि पनि कुनै पनि आधुनिक संरचना चाहिँ गर्न पाइन्न भन्ने पुरातत्वले अहिलेको अफिस कोठा भएको पनि त्यो पनि वनले बनाएको त्यो पनि सिमेन्टको छ, त्यो पनि भत्काउनु पर्थ्यो।
गुठी समितिका तत्कालीन अध्यक्ष पूर्णसिंह कठायतको पहलमा केही गुठीको रकम र चन्दा उठाएको गरेर झण्डै 11 लाख रुपैयाँमा मण्डप बनेको थियो। संरचना बनिसकेपछि 2079 मङ्सिर 18 गते पुरातत्व विभागले मण्डप हटाउन भनेको थियो। त्यसको सुनवाई नभएपछि 2081 भदौ 26 गते दोस्रो पटक परिपत्र गर्यो। त्यही परिपत्रको आधारमा मण्डप भत्काइएको हो। मन्दिर परिसरमा बनेको मण्डप भत्काउने समितिले मन्दिरको शोभा नै छेक्ने गरेर बनेको सरकारी संरचना हटाउनु पर्ने जुम्लावासीको माग छ।
त्यहाँ भएका गुरुकुल विद्यालयमा पनि टिनको छाना छ, त्यसलाई पनि हटाइनुपर्छ। र अहिले गुठीको कार्यालय बसेको ठाउँमा पनि टिनको छ, त्यसलाई हटाउनुपर्छ। र सबै चारैतर्फ यो चौघेरामा माटोकै बनाइनुपर्छ र कुनै पनि उसले मन्दिरलाई छेक्ने गरी बनाइनुहुन्न भन्ने मेरो विचार छ।
मण्डप भत्काएको स्थानमा प्राचीन स्मारक संरक्षण ऐन 2013 अनुरूपको मौलिक संस्कृति झल्कने संरचना चाँडै तयार हुने गुठी समितिले जनाएको छ। तर कुन स्रोतबाट कहिलेसम्म कस्तो संरचना बन्ने हो भन्ने अन्यल कायमै छ। कान्तिपुर समाचारका लागि डिबी बुढा, जुम्ला।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।